नमस्ते, गुड मर्निङ सबैलाई, मेरो भ्युवरहरूलाई। के छ हालखबर, सन्चै हुनुहुन्छ सबैजनालाई? मेरो एकदमै शुभ बिहानीको चाहिँ नमस्ते भनेर भन्न चाहन्छु क्या त। आज फेरि पनि म अर्को जङ्गलतिर हल्का आफ्नै घरमा चाहिँ अथवा चाहिँ के भन्छ अरे किचनमा पकाउनको लागि खानाको लागि म दाउरा खोज्न आइसकेको छु। हेर्नुहोस् है त, म कस्तो खालको चाहिँ कसरी चाहिँ मेरो आफ्नो भान्सामा चाहिँ कसरी बनाइन्छ भन्ने चाहिँ दाउरा कस्तो खालको चाहिँ दाउरा जङ्गलबाट लिएर आइन्छ भन्ने कुरा जानकारी तपाईँहरूमाझ लिएर आएको छु। छोटोमा हेर्दै जानुहोस् कतिसम्मको हुन्छ, यस्तो विचार गरेर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। फेरि पनि छड्के सलाम छ तपाईँहरूलाई। जाडोको मौसममा तातो तातो कफी चिया खाएर म चाहिँ कामतिर लागिसकेको छु भने फेरि पनि तपाईँहरूको हालखबर के छ कमेन्ट मार्फत सबैले जानकारी गर्नुहोला भन्दै हेर्दै जानुहोस् अगाडि म कसरी अगाडि बढ्दैछु र कसरी चाहिँ म काम गर्छु भन्ने कुरा। यसका बाजे ल त अब चाहिँ मैले यसरी चाहिँ दाउरा खोज्दैछु है साथीहरू। अब के गर्नु हो, बाटो छैन जिन्दगी, जे गर्नु उपचारै हो। अब चाहिँ यसरी चाहिँ मैले दाउरा खोजेर ल्याउँदैछु साथीहरू। यसरी जङ्गलमा चाहिँ रमाइलो हुन्छ हौ वातावरण। ओहो, जाडो हुँदा पनि काम गरेपछि त अलिकति गरम पो हुँदो रहेछ हौ। अब बनिरहेको छ, बनिरहेको छ खाना। अर्को चाहिँ दाउरा निकाल्नु पऱ्यो है साथीहरू। जङ्गल चाहिँ यस्तो रमाइलो छ। साह्रो पर्छ त साथीहरू। झन्डै झन्डै खसेको हो। झन्डै म त खसेको साथीहरू। मेरो होस् है। खसाल्यो त एउटा त दाउरालाई त्यसका बाजेका है। दाउरा पनि अब चाहिँ यसलाई उतातिर लानु पर्यो साथीहरू।
गर्मी बढेको छ साथीहरू, भारी बोक्दा चाहिँ गर्मी गर्मी हुँदो रहेछ, के गर्नु गाह्रो छ हौ। कसै जङ्गल गएर दाउरा साउरा बोकेर ल्याइयो, अलिकति डोकोमा पनि हालियो होइन, तपाईँहरूले देखिहाल्नुभयो। लगभग लगभग चाहिँ म अब घरतिर आउने बेला भइसकेको छ, घर फर्किँदैछु है साथीहरू, घर फर्किँदैछु। यो चाहिँ हाम्रो चाहिँ गाउँमा अथवा चाहिँ बारीतिर लाने सानो मतरको बाटोतिर म हिँडिराखेको छु साथीहरू, के गर्नु, रमाइलो हुँदो रहेछ हौ गाउँतिर जङ्गलतिर गएर यसो कामसाम गरेर। जाडो त अति जाडो छ, त्यही भएर पनि यसो गरम टोपी सोपी लगाएर काम गर्दाखेरि चाहिँ अलग्गै मजा आउने, पसिना पनि आइराखेको छ है साथीहरू। ल ल है साथीहरू, लगभग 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 हाम्रो गाउँ चाहिँ दाउरा खोजे, अब घरको लागि चाहिँ दाउरा खोजेर पनि सकिसक्यो। घरको लागि दाउरा, अब आजको दाउरा चाहिँ किचनको लागि दाउरा रेडी भइसकेको छ। लगभग लगभग हामी चाहिँ घर फर्किने कार्यक्रम छ है। अब चाहिँ यसो यो सानो गाउँ हल्का, तर सबै चाहिँ तपाईँको चाहिँ के भन्छ यो टुवालो लागेको कारणले चाहिँ राम्ररी चाहिँ देख्न पाएको छैन है। यो गाउँतिर धेरै रमाइलो छ गाउँ चाहिँ, तर त्यही हो साथीहरू, माथिसम्म छ है गाउँ। ल है, आज बिहानदेखि यसो बिहान उठेर गइयो, चियासिया खाइयो, त्यस पछाडि चाहिँ दाउरा साउरा खोजेर पनि ल्याइयो। तपाईँहरूले त्यो देखिसक्नु भएको छ भने अब चाहिँ आफ्नै घरको अर्ग्यानिक सुन्तला पनि टिपेर खाने चाहिँ प्रोग्राम भइराखेको छ है। हाम्रो चाहिँ यता हाम्रो बहिनी भएको छ, यो चाहिँ ल है दाजु घरमा आएको दाजुको लागि भनेर चाहिँ भनिराख्नु भएको छ। Thank you so much बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ मेरो लागि भनेर सन्तोला अनि घरकै अर्ग्यानिक सन्तोला खुवाउन लगाइराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद। राम्रोसँग टिप्नु होला है, आफ्नो ख्याल गर्नु होला। दाइको लागि भनेर धेरै मिहिनेत गरेर टिपिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ल है साथी हो, आजको भिडियो लगभग लगभग आज यहीँ आएर म इन्ड गर्ने लाग्दैछु भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँसम्म हुनेछ भने पक्कै पनि अर्को भिडियोमा तपाईँहरू माझ भेट्ने बाचाका सहित। ल बहिनी, यस्तो चाहिँ आज चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक सुन्तला खाने कार्यक्रम यहीँ लगभग लगभग टिकिन्छ भने हाम्रो चाहिँ बिहानैदेखि उठेर दाउरा साउरा खोजेर पनि ल्याइयो भने आजको यो भ्लगलाई यहीँ इन्ड गर्दै फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाका सहित see you very soon भन्दै सबैलाई धन्यवाद। अनि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ बिल्कुलै बिल्कुलै नभुल्नु होला भनेर भन्छु है त साथीहरू। Thank you so much everyone, thanks and have good day भन्दैछु। Okay, bye bye, see you next video guys.